Channel new revolution vlog. Guys, आज चाहिँ हामी एउटा तपाईँलाई भिडियो लिएर आएका छौँ। आज चाहिँ हामी हाँस खाने तयारी गरिरहेछौँ। आज साथमा हुनुहुन्छ हाम्रो नवराजपुरी सधैँ चाहिँ। हामी चाहिँ आज अलिक गर्मीको मौसम बढिरहेको छ चितवनमा, त्यसले गर्दा अलि हाँस खाउँ भन्ने एउटा तयारी भइरहेको छ। साथीहरू गणेश, म अनि नवराज, हामीलाई चाहिँ हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
यसलाई पनि देखाउनु।
कति किलो जति होला यसो अन्दाजी?
कति गरेर बढीमा 2 किलो मासु हुन्छ।
2 किलो मासु? ए ल, कति छ काकी यो हाँस लगभग हेर्नु त ढक हालेर? दु हो,
अँ, 2 किलो।
2 किलो, ठ्याक्कै 2 किलो रहेछ यार। ल बेलाई
यत्रो बेर लिएर हिँड्यो, तपाईँ आउने बित्तिकै।
ल है त, ल है त, ल है त, ल है त।
यो छैन जस्तो छ त्यो काट्नेवाला।
के के
है त्यतिको।
धुजा नबनाऊ है,
कराई पाइँदैन।
कराई ल्याउँछु म। अदुवा यति नै हो भने त्यो त ले त,
फ्याँकिदिए क्या यिनीहरूले। कता कता फ्याँकिदिए फ्याँकिदिए।
धुजा नभएर न यार। ल अब ट्याक्क सुरु भइसक्यो साथीहरू है, हेर्दै जाउँ है। अब हामीलाई दाउरा हाल्ने जाने पाएन यार, कति आत्तिएको कति आत्तिएको, मजाले चलाएको है। कुकमा चाहिँ हाम्रो फुल माला अक्षता लगाएर आएको छ साथी गणेश, हाँसै मिठो छ क्या झन् अझ। गणेश अँध्यारो त भयो के अरे है,
कि अझै उयो गर्ने?
खै हेर्नु त हुन्छ।
प्याज डाल्दै गणेश।
त्यो डाल्ने
ओहो यो त
ब्रोइलर रहेछ है झन्, ब्रोइलर भयो।
कस्तो गणेश, ठिक छ गणेश?
ठिक छ।
काटेर बना होला।
ल हल्दी हाल्यो गणेशले है राजा। अब त्यसपछि के हाल्छ अब? खुर्सानी हाल गणेश, खुर्सानी, धुलो खुर्सानी होइन हाल्न यार, माछा मासुमा खान्छन् के केटाकेटीले पनि।
छोरीलाई
के त त्यो अदुवा नै हाल्न, ऊ नै हाल्नको
जिरा मसला।
नुनै हाले होइन
ल्याइदिउँ मसलाको भाँडा।
नुन यहीँ छ त, यस्तो मसला खाने खाने नै होइन।
पर्दैन। नुन यो पेस्ट नै हाल्ने होइन।
त्यसलाई घोल्नु न पहिला, त्यसै हालिदियो।
साँचिन्छ के साँचिन्छ भित्रै
त्यही भएर
के हाल्ने भने?
बिस्तारै
हल्दी।
हल्दी होइन कि यो अदुवा लसुनको पेस्ट ल हालिदिएपछि अब सर्र गरिसक्यो है, मजाले चलाइदिएपछि ल त अलिक बढी अदुवा लसुनै चाहिन्छ है हाँसलाई त गणेश।
अदुवा लसुन त एकदम।
ल यार साथीहरू यस्तो बनाइदियो कि यो साथीले यार।
मसला भरि भयो कि है।
त्यही है, त्यस्तै देखियो है। होइन ठिक छ, अहिले उ गर्ने अलिक ढेँडोसँग झोला हालेर खाने हुन
त्यो त खाने हो।
हुन। ल हाल्नु त अब एकछिन बस्छ है। ल अब टमाटर पनि हाल्ने, त्यसपछि एकछिनमा अब बिस्तारै पाक्ने क्रममा छ अब हाम्रो यो हाँस चाहिँ। अब बा अनि नवराज यसरी चाहिँ गणेशको कुक आज यसरी देखिसकिएको छ।
तरिकाले
यसरी अब बा पनि आउनुभएको यसरी ट्याक्क
आज हाँस प्लस ढेँडो होइन, त्यो हो।
ढेँडो खाएर हाँस खाने भन्ने हो कि बा? सकिन्छ त ओढाल्न है, गाह्रै छ। पिठो ल्याइया 2 किलो छ।
गर्मीमा हाँस चिसै हुन्छ भनेर हो वास्तवमा हामीले चाहिँ त्यसो सर बुवालाई नै
गर्मी बेसर नै भयो। गणेश के हाल्नु लाग्यो अब?
के अरे हाल्छौ सर मिट मसला?
एकचोटि खाउँ भनेको तरिकाले।
मिट मसला छ छैन क्या? यहाँ मिट मसला छ? छैन। ल मिट मसला छैन।
अनि के हो भाउजूले अनि के मसला स्पेसल मसला छ भन्थ्यो त, के हो?
त्यही हो खोइ
यो त राम्रो हो क्या, केही नि हुन्न।
नखाने
होइन, केही नि हुन्न।
यसलाई पनि म भात
म क्यामेरा किरण झर्नु पर्छ कि मासु त कहिले कहाँ अब।
ल अब चाहिँ बिस्तारै अब हामी खाने तयारी गरिरहेछौँ। के भन्छ खुट्टै पऱ्यो क्या तिमीलाई त?
अँ यो खुट्टा सर।
मुन्डी कहाँ गयो त मुन्डी?
खै गणेश के छ तेरो, कस्तो छ स्थिति?
मेरो त पिस मात्रै हो।
ए आफै भान्दै त्यही भएर चाहिँ आफै सानो हाल्यो क्या।
होइन।
ल बा तयारी गर।
ल हजुर पनि आएर किरणजी आएर खान पर्यो।
अँ हुन्छ, अँ हुन्छ बा। यसरी चलिरहेछ है। के नि मलाई नि यो अम्लोले यस्तो अम्लो देखाइरह हेर्नु न।
छोरीले नि खाइछन्।
ल अब साथीहरू अब हाम्रो मासु पाकिसकेपछि अब ढेँडो पकाउँदै हुनुहुन्छ हाम्रो बाले। अब मजाले ढेँडो पकाएर चाहिँ आगोमा यसरी खाने तयारी भइरहेको छ। हेर्दै जानु होला तपाईँहरूले, धेरै राम्रो चिजहरू देख्दै जानु हुनेछ
ढेँडो खाँदा कस्तो स्वाद हुने छ।
होइन बा?
हो।
त्यही त नि। हेर्नु यस्तो मजाले ओढाल्नु भएको छ। यतिले कतिजना पुग्छ होला, खासै खान मन त छैन बा होइन?
ए यो 3जना 4जनालाई पुग्छ।
पुग्छ है, भेट्दैन होला अलि।
भेट्छ भेट्छ।
मकैको हामीले ढेँडो खाने तयारी गरिरहेको छौँ। हेर्नुहोस् त
एउटा
आगोमा। ल बा
ल हेर्नुहोस् मस्काएको।
खत्रै मस्काउनु भयो नि त,
ल अब तयार भयो
लगभग तयार भयो है।
एकछिन। ल हेर्नु पानी बेसरी मकैको खानेले पानी बेसरी सोच्छ कि
ए ल यार
कसको कसको भएको लिइदियो।
भयो बा अहिले?
भयो छोप्दै एकछिन छोप्दै ओढाल्नु पर्छ कि।
ल एकैछिन। ए ल
लौ जाँदा जति आगो ताप्यो उति गर्मी हट्ने भयो। कहाँ छ यो त मन्दिर देख्नुभयो, स्याट्टै एउटै डल्लो भयो एकदम। पानी
एकदम राम्रो फिट्टी होला है।
पानी धेरै भयो भनेको किसिम भएको छ।
हो त नि।
एक दिन सुखहरू गरेर यसरी खाने भनेको।
ल अब चाहिँ लगभग ढेँडो खाने तयारी भइसक्यो।
ल
ल हालिदिनु बा। हौ ल नवराज के छ?
यता देखाउनु यता।
अच्छा दहीसँग हान्दा
हामी दही मासु
त्यो मासु पनि ल्याउनु पऱ्यो नि त त्यहाँको।
यो त आफै आफै हालेर खाने है।
मासु यहाँ छ, आफ्नो तरिकाले खाने कुरा हो।
ए अँ मासु पनि यहाँ
जसलाई जस्तो मनपर्छ त्यसरी खाने कुरा हो।
हाँसको झोल छ, हाँसको मासु झोल,
म त दहीको फ्यान हो।
दही यहाँ भुइँमा केही अलिअलि पोकियो भने
म त यसरी हल्का ग्रेभी हुन्छ।
बाबु कस्तो भयो त ढेँडो?
म त नानीले हालिदिई खानु मन ठिक थियो कि
बा
हो त नि, म त आफूले आफूलाई खान अलिक गाह्रो
जान्दै जान्दैन
म हालिदिन्छु नि त नि।
हुन्छ, मन लाग्दैन क्या।
भयो नानी, अब हालिसकेँ मैले।
म यही हो है साथी हो, मैले देख्यो
मलाई यति धेरै हालिदिनु भयो बा, धेरै धेरै भयो नि त मलाई नि।
कहाँ त्यति, कहाँ धेरै हुन्छ त्यति। मैले बाबुलाई हालेँ अलिकति, यति यति यत्रो कसले खाने त?
म बा
ओहो, यहाँ खायो अलिकति
म भ्याइदिन्छु।
के
ढिँडो
अब यो पनि आफै आफै हालेर खाने है।
त्यो खुर्सानी मा कसम खतरा ल्याएको बा, यसले नि त
यति बाँकी रहेको।
होइन मसित छ ल, हुन त म देउरे हाल्ने नि हाल्न सक्छु। ए नि भाइ यति ढेँडो नखाने हो नि त क्या।
म तपाईँलाई झोला हालिदिन्छु बा,
मलाई एकछिनपछि मै हाल्छु,
हो र?
आफै हाल्ने। ए यसरी मुस्नु के, ए फेरि यसरी मुसेपछि ओ चडक्क पाराले हेर्नुहोस् ढेँडो खाने कस्तो तरिका यी स्याप्पै। ल हेर्नुहोस्।
बा यार, हामी त यार आज पहिलाको समयमा 2072 सालमा हामीले ढेँडो र एउटा साग हुन्थ्यो एउटा, त्यो साग के त भन्दाखेरि कस्तो साग थाहा हुन्थ्यो बा?
ल हेर्नुहोस्
रायोको साग र ढेँडो मात्रै खाएर हामी पढेको व्यक्तित्वहरू हुर्केको हामी।
हुर्केको मान्छे हो
राप्तीपारीबाट यहाँबाट आउँदाखेरि बा आमाहरू चाहिँ 57 सालमा त्यहाँनिर चाहिँ धानको लागि त्यहाँ चाहिँ बस्नुहुन्थ्यो।
पदमपुरमा
तर यहाँ मकै बाहेक अरू हुन्थेन, खेती केही पनि हुन्थेन, त्यही मकै हुन्थ्यो, सकिन्थेन, चामल हुन्थेन।
कुरेर हुन्थेन, ढेँडो खान सकिन्थेन।
किन हुन्थेन चामल थाहा
एकपल्ट मुस्नु त, च्याम च्याम
म त सक्दिनँ,
ल है किरण मासु फाल्ने होइन बालाई।
खानु खानु,
भोलि खाने हो त। बा
मलाई नहाल्ने, आफ्नो आफ्नो हालेर खाने, म आफै हाल्छु।
चेस गरौँ न त है।
यो दही उहाँ फेरि हाल्नु छ्या, मैले
नाटक गर्ने होइन त्यहाँ,
ल
फाल्छु के यो दही
दही त भान्जा दही
नाटक गर्ने होइन त्यो
मलाई यो मासु किन हाल्यो?
यदि खान सकिन्छ बा,
भिडियो आयो।
मैले खाना सरमा मान्दैन, म त खाना त हेर्नु कोही उ छैन, चट्ट मन परेको खाने हो, मन पऱ्यो अब खाए माग्ने हो, यसरी जबरजस्ती हाल्ने त होइन नि त।
के सकिन्छ बा यतिको उमेर त कति 65 वर्ष हुनुभयो नि जम्मा।
सकिन्छ।
यत्रो अति मजाले खाएको मान्छे।
नवराजपुरीको देउरे हातको डाडु हो नआत्तिनु न, खाइन्छ। तपाईँ हामी के समस्या र? दही छ। ए
के
ला
धन्यवाद।
म दही फ्यान हो फेरि, दही चिनीवाला परेछ।
हो त नि, जम्मै ढेँडो चाहिँ सकिन्छ होला।
सकिन्छ
म त लगभग भ्याउने अवस्थामा भइसक्यो। कहीँ गेडाखाइ छैन, केही पनि छैन, कस्तो राम्रो मसाइलो।
यस्तो राम्रो पाकेको ढेँडो,
तर हामीले त्यो जुन ठाउँमा ल्यायो नि उहाँहरूलाई पनि हामी सम्मान गर्नुपर्छ किन सर यार।
ढेँडोवाला त्यो पिठो पिठो दिने मान्छे।
तर उहाँले काम पनि दिनुभयो झ्याल्डो भएको, उहाँलाई पनि धन्यवाद, तपाईँलाई सम्झाएको छु।
नानी, पानी ल्याउ त नानी, दुःख भयो
यही प्लास्टिकमा
पानी हालिदिनु बा,
बा कस्तो भयो बा तपाईँलाई खान कि भयो?
है। भयो बाबु, टन्न खाइयो
नवराज के छ सकियो?
ठिक छ।
किरणको घर आएर यस्तो मिठो मुखले मजाले खाइयो।
अब दही खाने भने बा पानी हालिदिनु त दा, बा त्यो पानी हल्का हालिदिनु है।
ए हजुर हजुर, ल
होइन
मैले हालिदिउँ कि हजुर?
ए भान्जा के छ, दही अलि पातलो बनाउनु मन लाग्यो
होइन, म यसलाई पातलो बनाएर
ल
मै
यसरी ट्याक्कै घोलेर अब यसरी
भक्त त
किरण बाबुले नि यति खाऊँ न,
खाने बा दही खानु होला है।
नफालौँ के दही होइन मही खाऊँ, मही केही नहुनु के, केही फरक पर्दैन।
ल बाबा मलाई भुँडीमा
आज किरणको घरमा आएर यसरी बसेर सबै कुराहरू खाइयो,
पुग्यो पुरै
छोडिदिनु छोडिदिनु, म गर्छु।
खुसी चाहिँ लाग्यो है।
हालेर त लाडी छोडेको कसरी।
ठिक हो ठिक हो, म त उठेँ।
कहाँ त्यस्तो कहाँ सानो तरिकाले ल्याउनु भयो नि दही त्यो भोलि हेर्नु न कस्तो केटीलाई एक एक गिलास खुवाउँदैन के समस्या हुन्छ।
ल भान्जा लाग्यो नि
त्यो मिठो भयो। म त आजको खान्की ढेँडो प्लस हाँसको मासु खाइयो।
हो। ल ल हस् ल।
म चाहिँ दही पिउँछु है त।